भारतमा 18 महिनाको बालकको विभत्स हत्या गर्नेलाई मृत्युदण्डको सजाय हुने भएको छ। हत्या भएको 40 दिनमै यस्तो फैसला आएपछि यति बेला संसारको ध्यान भारतमा तानेको छ। खास के हो त वास्तविक घटना? तपाई हत्यारालाई मृत्युदण्डको सजाय हुनुपर्छ भन्ने पक्षमा हो भने कमेन्टमा यस र हुनु हुँदैन भन्ने पक्षमा हो भने कमेन्टमा नो लेख्नुहोला। साथै यस्ता अपराधहरू कम गर्नको लागि भिडियो सबैसम्म पुर्याउनुहोला। एउटा यस्तो क्रूर र अमानवीय घटना जसले सुन्ने जो कोहीको पनि मुटु काँप्छ। 18 महिनाका अबोध बालकलाई तडपाई तडपाई हत्या गर्ने एक नरपिशाचलाई अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। भारतको उत्तर प्रदेश फिरोजाबादमा भएको यो विभत्स घटनामा अदालतले मात्र 40 दिनभित्र ऐतिहासिक फैसला सुनाउँदै यसलाई दुर्लभभन्दा दुर्लभ अपराध ठहर गरेको छ। घटनाको पृष्ठभूमि कोट्याउँदा वैवाहिक विवादका कारण माइतीमा बस्दै आएकी रति शर्मासँग 28 वर्षीय व्यापारी जितेन्द्र पाठकले विवाहको प्रस्ताव राखेका थिए। तर रतिले आफ्नो 18 महिनाको छोरालाई छाड्न नसक्ने भन्दै प्रस्ताव अस्वीकार गरिन्। यही अबोध बालकलाई आफ्नो सम्बन्धको बाधक ठानेर पाठकले हत्याको क्रूर योजना बुने। गत मे 30 मा मिठाई किनिदिने बहानामा ती अबोध बालकलाई घरबाट 50 मिटर टाढा सुनसान ठाउँमा लगियो र पटक पटक जमिनमा बजारिएर निर्ममतापूर्वक ज्यान लिइयो। स्थानीयले त सुरुमा सिमेन्टको बोरा खसेको आवाज ठानेका थिए, तर सीसीटीभी फुटेजमा यो विभत्स हरकत कैद भइसकेको थियो। अपराध गरेर बालक लडेको नाटक गर्दै फरार भएका बालकलाई प्रहरीले तत्कालै पक्राउ गर्यो। पक्राउका क्रममा मुठभेड हुँदा आरोपीको दुवै खुट्टामा गोली समेत लागेको थियो। तर उत्तर प्रदेश प्रहरीले द्रुत गतिमा काम गर्दै घटनाको 6 दिनमै अदालतमा आरोपपत्र दायर गरेको थियो। न्यायका लागि तडपिरहेको परिवारले अन्ततः राहत पाएको छ। बालककी हजुरआमा अनुसुईया शर्माले अदालतको यो निर्णयप्रति सन्तोष व्यक्त गर्दै मृत्युदण्ड कार्यान्वयन नभएसम्म लडिरहने बताएकी छिन्। यद्यपि प्रतिवादी पक्षले यस विरुद्ध उच्च अदालतमा पुनरावेदन गर्ने तयारी गरेको छ। एउटा अबोध बालकमाथि गरिएको यस्तो दानवीय व्यवहार कुनै पनि हालतमा क्षमायोग्य हुन सक्दैन। ढिलो गरी मिल्ने न्याय न्याय नहुनु बराबर हो भनिन्छ, तर यो घटनामा अदालतले मात्र 40 दिनभित्र मृत्युदण्डको फैसला सुनाएर अनुकरणीय काम गरेको छ। यस्ता अपराधीहरूलाई समाजमा कुनै स्थान दिनु हुँदैन र यो फैसलाले भविष्यमा यस्ता जघन्य अपराध गर्न खोज्नेहरूका लागि बलियो चेतावनी दिनेछ। यस ऐतिहासिक घटनाबारे तपाईँको धारणा के छ? कमेन्ट बक्समा आफ्नो धारणा लेख्नुहोला। पल पलको अपडेटको लागि जुनतारा खबरलाई लाइक र फलो गर्न नभुल्नुहोला।